नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी नेपाल सरकारको नीति तथा कार्यक्रममा केन्द्रित छौं। केही तत्कालीन र केही दीर्घकालीन महत्वका सन्दर्भ सहितको नीति तथा कार्यक्रम यस्तो छ, यो हेर्नुहोस्।
नीति तथा कार्यक्रम आउनु पूर्व नै सरकार विघटन हुने गरी तीव्र बनेको राजनैतिक घटनाक्रमले सरकारको नीति तथा कार्यक्रमप्रति धेरैको ध्यान तानेको थियो। बल्ल बल्ल बचेको सरकारले केही लोकप्रिय कार्यक्रम सहितको नीति तथा कार्यक्रम ल्याएको छ। प्रधानमन्त्री केपी ओलीले चीन भ्रमण गर्दा गरेका सम्झौताको कार्यान्वयनमा नीति तथा कार्यक्रम प्रतिबद्ध देखिएको छ। काठमाडौँ रसुवागढी रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन 2 वर्षभित्र तयार गरिसक्ने सरकारको योजना छ।
भइरहेको सडक विस्तार कार्यलाई तीव्र रूपमा अगाडि बढाउँदै अन्य ठूला सहरहरूमा पनि सडक विस्तार कार्य अगाडि बढाइनेछ। काठमाडौँ उपत्यकामा चक्रपथभित्रको सबै सडक एक वर्षभित्र कालोपत्रे गरिनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण योजनालाई अगाडि बढाइनेछ। रसुवागढी, काठमाडौँ, पोखरा, लुम्बिनी रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन 2 वर्षमा तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। हालै मित्र राष्ट्र चीनसँग सम्झौता भए बमोजिम नेपालले पारवहन सुविधा प्राप्त गर्ने, विद्युत प्रसारण लाइन विस्तार गर्ने, रसुवागढी र किमाथाङका नाका सडक स्तरोन्नति र निर्माण गर्ने तथा अरनिको राजमार्गको स्तरोन्नति सहित तातोपानी भन्सार नाका सञ्चालन गरिनेछ।
पूर्व पश्चिम विद्युतीय रेलमार्गको काम तत्काल थाल्ने सन्दर्भ पनि नीति तथा कार्यक्रममा रहेको छ। त्यस्तै नेपालभित्र ग्यास तथा पेट्रोलको अन्वेषणका लागि कार्यक्रम तत्काल थाल्ने सरकारको प्रतिबद्धता छ।
पेट्रोलियम पदार्थ तथा ग्यासको परनिर्भरताको निराकरण गर्न देशभित्र पेट्रोलियम पदार्थ र ग्यासको अन्वेषण एवं उत्खनन कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। पेट्रोलियम पदार्थको आपूर्ति नियमित र सहज बनाउन 7वटै प्रदेशमा पर्ने गरी कम्तीमा 90 दिनको माग धान्न सक्ने भण्डारण क्षमता वृद्धि गरिनेछ।
सरकारले अर्को लोकप्रिय कार्यक्रम ल्याएको छ। बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत दरको शैक्षिक ऋण उपलब्ध गराउने सरकारको नीति। यस्तो ऋण शैक्षिक योग्यता भएर पनि रोजगार नपाएका युवाहरूलाई प्रदान गरिन्छ, जसका लागि सम्बन्धित व्यक्तिले आफूले गर्न चाहेको परियोजना प्रस्तुत गर्नुपर्दछ।
प्रोत्साहित गर्न अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्र धितो राखी परियोजना प्रस्तावको आधारमा सहुलियत पूर्ण ऋण उपलब्ध गराइनेछ। विद्यमान श्रम ऐनलाई प्रतिस्थापन गर्न बनेको विधेयक र सामाजिक सुरक्षा विधेयकलाई संसदबाट पारित गरी श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम यसै आर्थिक वर्षबाट प्रारम्भ गरिनेछ। कामदार कर्मचारीलाई 60 वर्ष उमेर पुरा भएपछि पेन्सनको व्यवस्था मिलाउन विद्यमान सञ्चय कोष तथा उपदान सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। कृषि लगायत अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकका लागि समेत सामाजिक सुरक्षाको व्यवस्था गरिनेछ।
स्वरोजगार कार्यक्रम अगाडि बढाउने सरकारको नीति छ। वार्षिक 50,000 युवालाई स्वरोजगार बनाउन सहुलियत दरमा ऋण उपलब्ध गराउने सरकारको कार्यक्रम रहेको छ।
युवाहरूको उद्यमशीलता विकास गर्दै उत्पादनसँग जोड्न युवा स्वरोजगार कार्यक्रमलाई विस्तार गरी प्रति वर्ष 50,000 युवालाई स्वरोजगार बनाइनेछ।
सरकारले स्वदेशी स्रोतमै काठमाडौँ तराई फास्ट ट्र्याक निर्माण गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यसअघि सुशील कोइराला नेतृत्वको सरकारले सो फास्ट ट्र्याक भारतलाई निर्माण गर्न दिने निर्णय गरेपछि विवाद बल्झिएको थियो।
सरकारले अब यही नीति तथा कार्यक्रमका आधारमा बजेट तय गर्दछ। नयाँ संविधानले बजेट पेश गर्नुपर्ने समयसीमा तोकेको छ। त्यसैले जेठ 15 गतेभित्र बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यतामा सरकार छ। बजेट र नीति तथा कार्यक्रम पेश गर्न नदिने गरी ओली सरकार ढाल्ने प्रयत्न भएको थियो। त्यसैले पनि नीति तथा कार्यक्रममा के आउँदैछ चासो बढेको थियो। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नीति तथा कार्यक्रममा केन्द्रित छौँ। नीति तथा कार्यक्रम प्राय मिठासपूर्ण हिसाबले लेखिएको हुन्छ। नीति राम्रो बनाउन, कार्यक्रम राम्रो बनाउन कठिन हुँदैन। राम्रो नीति र कार्यक्रम कार्यान्वयन गर्न भने अवश्य पनि कठिन हुन्छ। यसर्थ नीति तथा कार्यक्रम शब्दसागर हुन् भन्दा फरक पर्दैन नेपालको सन्दर्भमा। तर यसपालिको नीति तथा कार्यक्रम पाठन कार्यक्रम वास्तवमै ऐतिहासिक रह्यो, किनकि महिला राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम थियो यो। हेर्नुहोस्। नेपालको इतिहासमा पहिलो पटक महिलाले राष्ट्राध्यक्षका रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको दिन बन्यो वैशाख 26। मन्त्री परिषदले पास गरेको नीति तथा कार्यक्रम राष्ट्राध्यक्षले वाचन गर्ने प्रचलन अनुसार राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासबाट संसद भवन पुगेकी थिइन्। उनलाई पहिलो महिला सभामुख ओन्सरी घर्ती र प्रधानमन्त्री केपी ओली लगायतले स्वागत गरेका थिए। झकी झकाउ संसद भवनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रमका कारण भिन्दै चहल पहल देखिन्थ्यो। उपराष्ट्रपति नन्दबहादुर पुन सपरिवार संसद भवन पुगेका थिए। नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखदेखि संसदबाट राजीनामा दिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत संसद भवनमा उपस्थित थिए। सरकारको नीति तथा कार्यक्रममा भूकम्प पछिको पुनर्निर्माणमा जोड दिएको छ। नेपालीकै लगानीमा 3 वर्षभित्र विद्यालयको पुनर्निर्माण गर्ने लगायतका विषयहरू नीति तथा कार्यक्रममा समेटिएको छ।
विकास सहायतालाई राष्ट्रिय प्रणाली मार्फत परिचालन गरिनेछ। भूकम्प पछिको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय समुदायहरूबाट प्राप्त प्रतिबद्धता अनुरूप द्विपक्षीय वित्तीय सम्झौता गरिनेछ। पुनर्निर्माणका लागि आवश्यक थप रकम परिचालनको लागि दात्री निकायहरूसँग समन्वय गरिनेछ। जनताका आधारभूत र अत्यावश्यक वस्तु तथा सेवा वितरणमा सुधार गर्न संस्थानहरूमा सुधार सहित सरकारी लगानी बढाउने नीति अवलम्बन गरिनेछ। सार्वजनिक संस्थानमा पदाधिकारीहरूको नियुक्ति र योग्यता सम्बन्धी विद्यमान व्यवस्था र मापदण्डमा सुधार गरिनेछ। निर्वाचन क्षेत्र विकास कार्यक्रम र गाउँ विकास समिति तथा नगरपालिका अनुदान कार्यक्रमको रकम वृद्धि गरिनेछ।
भूकम्प पीडितलाई बिना धितो थप 3 लाख ऋण उपलब्ध गराउने सरकारले जनाएको छ।
निर्माणका लागि सरकारले प्रदान गर्ने अनुदानको प्रथम किस्ताको रकम हस्तान्तरण कार्य आरम्भ भइसकेको छ। 2 वर्षभित्र सबै निजी घर निर्माण गर्ने कार्य सम्पन्न गर्ने गरी अनुदान पाउन योग्य सबैलाई सहज रूपमा अनुदान उपलब्ध गराइनेछ। निजी आवासका लागि रु 2 लाख अनुदानको अतिरिक्त घरधनीहरूको सामूहिक जमानीमा थप रु 3 लाख बिना धितोमा र ग्रामीण क्षेत्रहरूमा 15 लाख र काठमाडौँ उपत्यकामा रु 25 लाखसम्म धितोको आधारमा सहुलियत कर्जा उपलब्ध गराइनेछ। सुरक्षित घर निर्माणका लागि प्रभावित क्षेत्रमा सबै प्राविधिक सहयोग उपलब्ध हुने गरी तालिम प्राप्त जनशक्ति खटाउने कार्य भइरहेको छ।
सरकारले मङ्सिर महिनाभित्रमा स्थानीय निकायको निर्वाचन गर्ने जनाएको छ। संघीय स्वरूपले पूर्णता नपाइसकेको सन्दर्भमा अन्तरिम कालका लागि विद्यमान स्वरूपकै आधारमा स्थानीय निकायको निर्वाचन गर्न सकिने संवैधानिक व्यवस्था छ।
विगत 14 वर्षदेखि जनप्रतिनिधिविहीन स्थानीय निकायको संक्रमणकालीन व्यवस्था अनुरूप 2073 साल मङ्सिर महिनामा निर्वाचन गरिनेछ। यसबाट स्थानीय निकायमा जनप्रतिनिधिविहीन स्थितिको अन्त्य भई जनस्तरमा लोकतन्त्रको अभ्यास, विधिको शासन र स्थानीय विकासमा जनप्रतिनिधिको नेतृत्व कायम गर्न सहयोग पुग्नेछ।
सरकारले विभिन्न महत्वाकांक्षी कार्यक्रम पनि प्रस्तुत गरेको छ। 2082 भित्र 10,000 मेगावाट विद्युत उत्पादन गर्ने जनाएको छ। प्रत्येक प्रदेशमा कम्तीमा एउटा जलाशय युक्त जलविद्युत आयोजना बनाउने कार्यक्रम सरकारले अघि सारेको छ। प्रत्येक प्रदेशमा प्रादेशिक हवाई विमानस्थल बनाउने सरकारले जनाएको छ। त्यस्तै पोखरा क्षेत्रीय विमानस्थल, लुम्बिनी र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई तीव्रता दिइने सरकारको योजना छ। एक घर एक रोजगारीको नीति सरकारले ल्याएको छ। सबै प्रदेशमा एक ठूलो औद्योगिक क्षेत्र बनाउने सरकारको कार्यक्रम छ। काकडभिट्टा बुटवल राजमार्गलाई 4 लेनको बनाउने सरकारको योजना छ। प्रधानमन्त्री झापाका भएकोले झापा केन्द्रित गरी केही कार्यक्रम ल्याइएको छ। त्यस्तै मधेसलाई रिझाउनका लागि केही मधेस केन्द्रित कार्यक्रम पनि सरकारले अघि सारेको छ। एमालेका पूर्व महासचिव एवं राष्ट्रपति विद्या भण्डारीका जीवनसाथी मदन भण्डारीको नाममा सरकारले मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठान बनाउने सरकारको कार्यक्रम छ। एकीकृत माओवादीसँग भएको एमालेको 9 बुँदे सहमतिको भाव पनि नीति तथा कार्यक्रममा प्रस्तुत गरिएको छ। घाइतेलाई उपचार र पीडितलाई राहतको सन्दर्भ नीति तथा कार्यक्रममा छ। त्यस्तै शान्ति संग्रहालय स्थापना गर्ने, अदालतलाई पारदर्शी र प्रभावकारी बनाउने लगायतका विषय नीति तथा कार्यक्रममा समेटिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम, सरकारी कार्यालयमा अनिवार्य महिला शौचालय, जनता आवास कार्यक्रम, स्मार्ट सिटी, जनताको सहभागितामा जनताको खानेपानी आयोजना जस्ता लोकप्रिय कार्यक्रम पनि नीति तथा कार्यक्रममा समेटिएको छ। दर्शकवृन्द, लोकप्रिय कार्यक्रम कागजमै सीमित नहुन्, विकासको कुरा कुरामै सीमित नहोस्, नीति तथा कार्यक्रम कागजी खोस्टो नहोस्, खर्च गर्न सकिने गरी बजेट आओस्, पैसा ब्याङ्कमै थन्किने विकास अलमलमा परिरहने स्थितिको अन्त्य होस्। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते।